Thank you, thank you. ल बिदा बिदा। इलोन बाजे, यो सबै राख्नु। 20 रुपियाँ मात्रै भन्नुभएको थियो नि तपाईँले, यो 50 रुपियाँहरू यो मस्त थियो। अनि तपाईँ सबै राख्नु है। ल मजाले बस्नु, काम गर्नु हुन्छ है। गएँ है त। ल कसैको सहयोग गर्यो भने अब बहुत खुसी लाग्छ क्या मलाई, एकदम धेरै खुसी लाग्छ। अहिले चाहिँ खुसी भयो, बरु म आउँदाखेरि खुसी थिएन, अहिले जाँदाखेरि चाहिँ म एकदम धेरै खुसी भएको छु। सो हेलो एन्ड नमस्ते, welcome back to my new vlog. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु, मेरो प्यारो प्यारो आफन्तहरू। अनि अहिले चाहिँ म यहाँ पसलमा बसिरहेको छु यत्तिकै। अनि यहीँ पसलदेखि भ्लग स्टार्ट गरेको, यहाँ गरेको भने चाहिँ अहिले चाहिँ मामा हुनुहुन्न क्या। अनि म यहाँ बसेर काम गरिरहेको छु। अनि कतिपयलाई थाहा छ कि छैन होइन, अनि अब कतिपयलाई थाहा छ कि छैन म यसरी यहाँ पसलमा काम गर्न बस्छु, काम गर्छु भनेर कोही नयाँ हुनुहुन्छ भने थाहा पाउनुहुन्छ अब। अनि यहाँ बसेर म काम गरिरहन्छु। अनि मामा चाहिँ यहाँ बसिरहनु भएको हुन्छ यहाँ। अनि अगाडि अगाडि केही एक शब्द बोल्नै पाएन कि मैले, हुन्छ नि अब। अनि यहाँ चाहिँ सार्दै बस्नु, त्यही भएर अहिले चाहिँ मामा घर जानुभएको थियो। अनि त्यसपछि मामा घर जानुभयो नि त, अनि त्यही भएर पनि मैले अहिले भ्लग स्टार्ट गरेको कोही नभएको बेला। दाईहरू भएपछि त म केही पनि मान्थेन, गरिहाल्थेँ, तर मामाको अगाडि कसरी गर्नु क्या। अनि त्यही भएर यहाँ पसलमा काम गरिरहेको छु। अनि हजुरहरू देख्न सक्नुहुन्छ। अनि यो सर्टहरू जम्मै मैले गराएको। त्यसपछि चाहिँ मैले यहाँ बक्सवाला हाफ प्यान्ट हुन्छ नि जाँगे क्या, हो त्यो वाला जाँगे बनाउँदैछु। अनि त्यसपछि यहाँ, अनि त्यसपछि पर चाहिँ पसल बनाउँदैछु है। अनि त्यहाँ पर पसल बनाउँदैछ, त्यहाँ केही गरेको होइन, त्यहाँ पुरा माटोको थियो कि भित्ताहरू, अनि त्यो माटोहरू फालेर अनि प्लास्टर गरेको भनौँ न। हजुरहरू देख्न सक्नुहुन्छ, पेटी पनि देख्न सक्नुहुन्छ नि त अलिअलि। हो त्यही प्लास्टर गरेको, खासै केही त गरे होइन, त्यही बनाउनु लाग्यो। अनि उताको सामानहरू सबै यता आएको छ, भद्र गोल छ यहाँ। अनि दाइ पनि अघि यहीँ हुनुहुन्थ्यो, अनि अहिले कति जानुभयो, टोइलेटतिर जानुभयो होला। अनि यतिकै बसिरहेको छु। अनि पसलमा काम गरेर अनि यो चप्पल मैले किन्ने भनेको होइन, चप्पलै छ, पैसा नै छैन क्या मसित। अनि मैले माग्दा पनि अलि अप्ठ्यारो नै मान्छु कि मामासित। अनि त्यही दिनभरि जहिले काम गरेर पनि दिनभरिमा जति मैले काम गरेँ भने त्यही 100 रुपियाँ 50 रुपियाँ माग्ने चलन छ, बढी माग्दैन त्यसरी। यहाँ अनि केही कुरा चाहियो भने मात्रै अनि च्याक्क टक्क माग्छु अलि बढी नै, नत्र त्यसरी म माग्दैन। अनि चप्पल गरौँ न भनेको। अनि चप्पललाई चाहिँ तुन्नु पर्ने छ यार, यसलाई सिलाएर टक्क सिलाएर लगाउँला भनेर सोचिरहेको छु मैले। अनि त्यसको लागि अहिले म एकछिनमा बजारतिर जान्छु होइन। अनि बजारतिर गएर हजुरहरूसित जान्छु, अनि हजुरहरूलाई पनि देखाइदिन्छु बजारतिरको माहौल। अनि अहिले चाहिँ त्यही हो, म अहिले चाहिँ यहाँ काम गर्छु, बसेर काम गरिरहेको छु, मजाले बसेर काम गर्छु। अनि अहिले तलतिर जाने बेला हजुरहरूसित जान्छु म सार्दै। अनि हजुरहरूलाई चाहिँ म हेलो भनिदिनु न त। हेलो। हेलो, उता परको पसल लगेर देखाइदिन्छु हजुरहरूलाई। अनि यहाँ चाहिँ यो चाहिँ पसल हो। अनि यहाँदेखि चाहिँ उता नयाँ बजार, यहाँदेखि सबै नयाँ बजार, पुरानो बजारको एरिया हो। अनि यतापट्टि पुरानो बजार, घर जाने बाटो मेरो। अनि हजुरहरू देख्न सक्नुहुन्छ। अनि यहाँभित्र चाहिँ यस्तो हो क्या, खासै केही भएन क्या। अनि यो के के बनाउँदै हुनुहुन्छ, अनि यहाँ फट्टाहरू अनि यो टेबलहरू के के लिएर आएर अनि यहाँ बनाउने भन्नुभएको छ। त्यसपछि यहाँ बनाएपछि अलि सजिलो नै हुन्छ। अनि म चाहिँ यहाँ बस्ने सोचिरहेको छु कि मैले यो ठाउँमा के, यहाँनिर बस्ने होइन, यहाँ बसेपछि टक्क अनि शीतल पनि हुन्छ, ट्याक्क बाहिर यो ढोका खुल्ला छ नि त, ट्याक्क बाहिर हेर्न पनि मिल्यो, अनि चट्ट हुन्छ। अनि यतातिर मामा दाईहरू बस्नुहुन्छ होला। अनि त्यो के के भएर यहाँ ठाउँहरू हुँदै हुन्छ, त्यही हो। अहिले यत्तिकै बसिरहेको छु यहाँ पसलतिर। अनि अहिले चाहिँ एकछिनमा बजारमा जान्छु होला। यो चप्पललाई यस्तो सिलाउनु पर्ने है कि भएन, यस्तो टक्क टक्क गराउनु पर्ला, अनि लगाउने बाटो बनाउनु पर्ला भनेको छु। त्यही हो यो। अनि त्यही हो, अब चाहिँ म मजाले पसलमै बस्छु होइन, अनि यहीँ बसेर मजाले काम गर्छु। अनि काम गरेर अनि अहिले एकछिनमा म भेट्छु हजुरहरूसित। पानी खानु पऱ्यो, अनि गीत बजाउनु पऱ्यो, बस्नु पऱ्यो। अहिले फेरि मामा आउने त्यो गीत सित केही पनि सुन्न पाइन्न कि, सब बन्द गरेर बस्नुपर्छ। त्यस्तै छ जिन्दगानी, यस्तै चलिरहेको। त्यही पनि हजुरहरूलाई मैले के के गरिरहेको छु देखाइदिन्छु हजुर। त्यही हो। अनि अहिले चाहिँ म हिँडिसकेँ। अब चाहिँ म यहाँ तल जान्छु। यहाँ तल देवकोटा चोक छ होइन, अनि त्यहाँ गएर चाहिँ मैले त्यो मेरो उ बनाउँछ कि, यो छ नि जुन चप्पल के, त्यो चप्पल बनाउँछ। अनि यहाँ माथितिर पनि थियो पसल एउटा, यहाँ माथि पनि चाहिँ एउटा पसल जुत्ता पसल हो, तर त्यहाँ म गइनँ किनभने चाहिँ, अनि एउटा यहाँ तलतिर पनि थियो, तर म त्यहाँ जान्न किन भनेपछि यिनीहरू पसल त ठुलो पसल हो त, यहाँ त पैसा दामी आउँछ। अनि त्यहाँ चोक चोकमा बसेकोमा गएर गरिदियो भने अलिअलि भए पनि ट्याक्क अनि तिनीहरूको पैसा भइहाल्छ नि त। त्यही भएर म तल गएर गर्छु। ल जान्छु है त, म त जान्छु यहाँ तलतिर। यहाँ तल गएर त्यहाँ देवकोटा चोकमा आज छन् कि छैनन् भन्ने हो क्या। यस्तो अबडा बनाएको कि हिँड्न पनि बहुत धौ बनाइरहेको, त्यही भएर। अनि त्यहाँ तल जान्छु, त्यहाँ गएर बनाएपछि अलि सजिलो होला मलाई हिँड्न भन्ने हो मेरो आश।
त्यही हो, स्कुलको विद्यार्थीहरू पनि धेरै आइरहन्, अनि स्कुलको विद्यार्थीहरू पनि धेरै आइरहन्। अब मलाई चिनाखान् नि त, अनि कतिपयले चिनाखान् अनि कतिपयले चिनाखाएनन्, अनि सबैको रियाक्सन दह्रो आइरह। भाइ बहिनीहरू यताको यता, अनि यो बहिनीहरू हेर्न त यसरी भ्लग गराउनु त कहाँ सजिलो छ। अब कसै हजुरहरू कोही मध्ये अब हजुरहरूको इच्छा छ होइन, गराउने इन्ट्रेस्ट छ भने त यत्तिकै त्यस्तो सजिलो, कस्तो रियाक्सन आउँछ बजारदेखि। अब हुन्छ नि, म यहाँदेखि भ्लग गरेर हिँडिरहेको छु, अब बाटोमा अब यताउता गरेको मान्छेहरू छन्, सब दङ पर्छन् क्या। के छ, स्वागत छ। कहाँ घर जानलाई? स्कुल विद्यार्थी हो यो, 10मा पढ्छ अहिले। म त पढ्दैन नि त, जान्छु त्यहाँ। तर ओभरै हेरिदिन्छन् यार मलाई यहाँहरू। यहाँ चाहिँ दुईवटा बहिनीहरू रहेछन्। ल स्वागत छ, thank you thank you. ल बिदा भयो स्कुल?
सबैले सब्सक्राइब लाइक कमेन्ट गरिदिनु।
ए ल ल ल ठिक छ। अन्त म जान्छु, आइसकेँ म देवकोटा चोक होइन। अनि यहाँ चाहिँ ऊ त्यहाँ पर बसिरहनु भएको छ एउटा बाजे, त्यहाँ बसिरहनु भएको। त्यस मलाई बिग फ्यान भन्थ्यो, जिस्काएर भने कि साँच्चीकै भने थाहा भएन, तर जस खुसी लाग्यो। हामीलाई रे यहीँ छ भनौँ। म चाहिँ आइसकेँ। यहाँ चाहिँ दुईवटा बाजे बस्नु आएको रहेछ क्या। अब म कतापट्टि जाऊँ भन्ने हो क्या। यहाँ चाहिँ दुईवटा बाजे बस्नु आयो, हजुरहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ दुईवटा हुनुहुन्छ, उता पर एउटा हुनुहुन्छ। यहाँ दुईवटा मिलेर दह्रो कमाइरहेको जस्तो माने मैले। यहाँ एक्लो भएको बाजेसित जान्छु म, अनि यहाँ गएर म बस्छु। तर मान्छेहरूले नै मोबाइल खस्यो, यो मान्छेहरूले नि फेरि बहुत हेरिदिन्छन् कि, अब विचार गरिदिन्छन् कि। अब स्कुलको यो बिदा हुने टाइम पनि त हो, अनि त्यही भएर पनि धेरै छन् कि, एकदम एकदम धेरै छन्। म जान्छु बाजेसित, अनि त्यहाँ गएर म एकछिन बस्छु। अनि बाजे काम गरिराख्नु भएको छ? यहाँ चाहिँ मजाले बसेर काम गरिराख्नु भएको रहेछ बाजे। अनि अहिले चाहिँ बाजेलाई ल्याएको छु मैले, यहाँ बनाइदिनु लाग्नु भएको छ। अनि म चाहिँ खाली खुट्टै छु है, खाली खुट्टै छु, एउटा चप्पल यहाँ छ। अनि स्कुलको पनि अहिले विद्यार्थीहरू गइसके धेरै, अघि भिड थियो, अहिले चाहिँ हल्का शान्त नै भए। हजुरहरू देख्न सक्नुहुन्छ देवकोटा चोक है यो चाहिँ देवकोटा चोक हो। अनि म बसिरहेको छु। अनि यहाँ उमेश अनि विकासलाई नि घर जान लागेको छ, मैले यहाँ बसाइरहेको छु सँगै जाने भनेर। त्यही हो, यो बनाउँदैछु। अहिले चाहिँ चप्पल बनाइदिनु भयो बाजेले, यहाँ राखिदिनु भयो। अब चाहिँ म लगाउँछु यसलाई। दाजु कति रुपियाँ भयो? 20 रुपियाँ। बाजेले चाहिँ 20 रुपियाँ मात्रै माग्नुभयो, तर मसित पैसा 50 रुपियाँ अनि त्यसपछि 20 30 कति छ, 80-90 रुपियाँ छ। म यो बाजेलाई सबै दिइदिन्छु, किनभने चाहिँ म बाजेलाई दिइदिन्छु कि म त्यहाँ माथि नै बाटोमै यो चप्पल बनाउन सक्थेँ, त्यहाँ माथि थियो कि जुत्ता पसल, तर म त्यहाँ गइनँ, किनभने चाहिँ यहाँ बाजे अब बुढो मान्छेहरू अब एक्लै आएर यहाँ बसेर अनि पैसाको लागि बस्नु भएको भनेर म त्यहाँ नआएर यहाँ आएर बसेँ, यहाँ काम गर्थेँ बाजेको कमाइला भनेर। अनि जस गराइदिनु भयो बाजेलाई म यो पैसा दिइदिन्छु। ए बाजे यो सबै राख्नु, 20 रुपियाँ मात्रै भन्नुभएको थियो नि तपाईँले, यो 50 रुपियाँहरू यो मस्त थियो, अनि तपाईँ सबै राख्नु है। ल मजाले बस्नु, काम गर्नु हुन्छ है, गएँ है त। ल ल जाउँ। ल मैले त बाजेलाई दिइदिएँ पैसा, किनभने चाहिँ अहिले चाहिँ म खुसी भएँ, अहिले चाहिँ म खुसी भएँ। तिमीहरू खुसी भएनौ? खुसी लाग्यो कि नै? हो, बहुत यस्तो के अब यो कसैको सहयोग गऱ्यो भने अब बहुत खुसी लाग्छ क्या मलाई, एकदम धेरै खुसी लाग्छ। अहिले चाहिँ खुसी भएँ, बरु म आउँदाखेरि खुसी थिएन, अहिले जाँदाखेरि चाहिँ म एकदम धेरै खुसी भएको छु। त्यस्तै माथि पनि थियो पसलहरू, तर म त्यहाँ पसेन क्या, पसेन, अनि सिधै यहाँ आएँ। अनि उता पनि दुईवटा बाजे बस्नुभएको थियो, तर दुईजना सँगै बस्नुभएको थियो। उहाँहरूको काम नै अलि नै भइरह होला भनेर म यता एक्लै देखेँ क्या, उहाँहरूभन्दा नि हल्का बुढो नै हुनुहुन्थ्यो उहाँ, त्यही भएर यता आएर अनि मैले यो बनाएँ होइन, अलि सजिलो पनि भयो, हिँड्नै धौवा थियो क्या मलाई, यो साल ठिक भयो। अनि बनाइदिनु भयो, एकदम पुऱ्याइदिनु भयो मलाई। त्यहाँ काम गरिराख्नु भएको रहेछ आफ्नो, अनि एकछिन बस्छु भन्नुभयो, बसिरहेँ। अनि यिनी दुइटा आएँ, साथी बनाएर यिनीहरूलाई लिएर आएको छु। त्यस बाजे पनि खुसी हुनुभयो, हाँस्नु आएको थियो, हाँस्नु आएको थियो। त्यस्तो 80-90 रुपियाँ त्यस्तै थियो, मस्त त मसित पनि खासै पैसा आउन्न है, म पनि त्यस्तो ठुलो ठालु त गएँ होइन, त्यहीँ बसेर सिलाउने काम गर्छु, हजुरहरूलाई थाहा छ होला। अनि त्यही पनि अलिअलि नै यताउता गरेर मैले पनि यस्तै यस्तै अब सानोतिनो काम 10-20 गरेर बनाएको पैसा थियो, त्यही पनि मैले दिँदै सबै खुसी हुनुलाई एउटा बाजे भनेर अनि दिँदै, जस खुसी लाग्यो मलाई, बाजे नै हाँसिरहनु भएको थियो। अनि त्यही अब चाहिँ जान्छु म, अनि केही पनि खाएन आज, नास्ता पानी पनि केही खाएन। तिमीहरूले त खायो होला है स्कुलमा, स्कुलमा त रमाइलो भइहाल्छ त, अब पकौडाहरू हुन्छ के के हुन्छ क्यान्टिनमा, आफूसित पैसा नभए पनि खुवाइहाल्थ्यो साथीहरूले पहिला, हामी म पनि स्कुल पढ्ने होला। त्यही जान्छु माथि पसलतिर, अनि के के हुन्छ त्यहाँ पसलमा हजुरहरूलाई देखाइदिन्छु। त्यस खुसी लाग्छ, रमाइलो लागिरह।
अनि यो चाहिँ नगरपालिका है, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो दिदीको पसल छ। अनि यो चाहिँ दैलेखको नारायण नगरपालिका, हजुरहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ पुरानो बजार, उकालो छ क्या लास्टै, सिधै माथितिर मुखी छ, अनि सिधै तलतिर मुखी छ क्या। त्यही हो, एकछिनमा भेट्छु है हजुरहरूसित। गाडी यस्तै कार भइदिए त हुन्थ्यो यार, होला कि न यस्तो टक्क आएर चढेर मजाले दैलेख बजारमा आउनु पाएको भए त दामी हुन्थ्यो। यहाँ चाहिँ बिहा भइरहेको छ। आइसकेँ म पसल लाइनमा, त्यहाँ चाहिँ पर पसल छ मेरो। चाउचाउ खाऊँ न है मामा, खै दिनु त 20 रुपियाँ चाउचाउ खाऊँ। त्यो चाहिँ मैले मामासित 20 रुपियाँ मागेँ। अब यही पैसा अघिको दिइसकेँ नि त मैले, अब चाउचाउ खानु पऱ्यो, पानी खानु पऱ्यो, मजा आउँछ। कहाँ जानु लाग्नु दाइ? सार्दा चाहिँ जानुभयो। अनि यहाँ चाहिँ म एक्लै छु। अनि चाउचाउ लिएर आएर खायौँ हामीले, बस्यौँ एकछिन, मैले खाएँ, दाइले खाएँ, मामाले त खानु भएन, त्यही खाइयो। अनि सबभन्दा मेन भनेको मैले चप्पल गएँ, चप्पल बनाएँ। अनि बाजेलाई पनि खुसी बनाइदिएँ मैले तल, एकदम धेरै खुसी लाग्यो मलाई, सायद बाजे पनि खुसी भइरहनु भयो होला। जस तल गएँ आएँ, पसलमा आएँ, यत्तिकै बसिरहेको छु। अब यत्तिकै पसलमा आउँछु, कति पसलको मात्रै बनाइदिउँ भनेर अनि यताउता हिँड्ने बेला म भिडियो ट्याग क्रिएट गरिदिन्छु, ट्याक्कै बनाइदिन्छु। अनि त्यही हो, मन पराउनु भयो कि नै। अनि आजलाई भिडियो यहीँ इन्ड गरिदिने सोचेँ मैले। अनि अर्को भिडियोमा भेट्छु।